ल अब गुड मर्निङ सबैलाई, नमस्कार छ। मेरो नयाँ ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। बिहानको कति बजी, अब माथि गएर घडी हेर्नुपर्छ। एकचोटि ब्लगिङ बनाउनको लागि तिन तिनचोटि बोल्नुपर्ने हुन्छ, किनभने बिहानको त्यो भोकल हुन्छ नि, अलिकति गाह्रो हुन्छ बोल्नलाई। 7 बज्न लागिसकेको छ, अब हिँड्ने टाइम भयो। सबैको धान ढलेर खत्तम भइरहेको छ यो बर्खाले। अब मासतिर हेर्नु त पानीको मौल जस्तो देखिया, कता कता त घाम पनि लागेको रहेछ, उता उता घाम लाग्यो कि उज्यालोको हो त्यो, केही देखि पत्तै हुनु भएको छैन, सबैतिर त्यस्तै छ। अब त डम्मै छ त बादल त, पानी पर्छ या अथवा घाम लाग्छ। हेरौँ आजको दिन कस्तो रहन्छ। जाउँ अब चाहिँ। अब बाबुहरू सबै सुतिरहेछ, म्याडम आउँछ अनि त्यस पछाडि उ गर्ला। यिनीहरूको चाहिँ कपीमा के भन्छ, यिनीहरूको त्यो होमवर्क दिने के भन्छ बुक, त्यसमा सिग्नेचर गरेर पठाउनु पर्ने हुन्छ। दम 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 हुनै गाह्रो हुन्छ बिहान बिहानको स्वरलाई। ल अब चाहिँ यिनीहरूको यो सबै सिग्नेचर गरेर पठाइदिन्छु, त्यसपछि आनन्द। यस्तो बाटो छ हेत्तेरिका हाम्रो यो लुबुको बाटो। ल जाउँ बिहान बिहान यस्तो चिसो यस्तो चिसो चिल हुन्छ हौ एकैछिन। अनि आफ्नो मोनिटर भयो पो राम्रो मोनिटर भयो पो डिग्री पनि ठ्याक्कै भनिदिन्थे तापक्रम कति छ भनेर, टेम्परेचर केही देखाउँदैन यसमा, किलोमिटर त एउटा जम्मा जाबो देखाउँछ, अरू त केही होइन। पर आवर्स कति देखाउँछ त्यति एउटा चाहिँ त्यति मात्रै छ, फिचर केही छैन यो पल्सर कम्पनीको, भन्नु मात्रै हो। लास्ट एन्ड फाइनल यो बाइक म यति नै चलाउँछु म यो बाइक। त्यस पछाडि बजाज कम्पनीको कुनै पनि बाइक राम्रो कुनै ल्याएको छ भने चलाउला, नभए त जति चलाउँछु चलाउँछु यो बाइकलाई। बिहान बिहान चिसो चिसो मौसम, अब त यतिले पनि नधान्ने भइसक्यो बिहानलाई चाहिँ। फेरि दिउँसो फेरि यस्तो गर्मी हुन्छ, मनै लाग्दैन क्या भिडियोमा नराखौँ नराखौँ भने पनि यो भगवान्को शक्ति भन्छ क्या यसलाई, देखाउन मन लागिहाल्छ। आखिर त हाम्रो संस्कृति हो, जोड्नु, भरोसा गर्नु, त्यस पछाडि के भन्छ आस्था, सबै चिज लिनुपर्छ अरे क्या भगवान्सँग। यही हो क्या भगवान्को शक्ति भनेको। मान्छेले बिर्से पनि, केही चिज गर्न बिर्से पनि भने पनि भगवान्ले अटोमेटिकली दिँदो रहेछ क्या दिमागमा, केही गर्नै पर्दैन। हरेक चिज तपाईँले मन्दिर मठ मन्दिरतिर जाने सोच नगरे पनि त्यो बाटो तपाईँलाई पारिदिन्छ क्या, त्यस्तो चिज हुन्छ क्या यो भगवान् भनेको। मनमा नसोचेको चिज पनि तपाईँले सोच्ने बाध्यता बनाइदिन्छ। हरेक चिज पोजिटिभमा हिँड्न सिक्यो भने धेरै राम्रो हुन्छ, भगवान्ले पनि साथ दिन्छ क्या। यो कुरो मेरो मम्मीले पनि भन्थ्यो, बाबाले पनि भन्थ्यो। ल जाउँ अब अफिस टाइम जाने टाइम भयो, 7:30 यहीँ भइसक्यो, 8 बजे टक्कै पुग्छु होला म। धेरै पछि होला चाबेल चोक आएको, कस्तो कस्तो लाग्छ क्या, कति ठुलो बनाएको जस्तो लाग्छ। किनभने त आउने पहिला त आउने जाने त धेरै नै थियो। पहिला म गोली स्टार काम गर्दाखेरि पनि यो बाटो धेरै आउने जाने गर्थेँ म। अब धेरै लामो दिनपछि आउँदाखेरि कस्तो कस्तो लाग्छ क्या यो बाटो आउँदाखेरि, यसो हेर्दाखेरि भर्खर आए जस्तो लाग्छ क्या, भर्खर भर्खर काठमाडौँ छिरे जस्तो अनुभव भयो त्यो चाहिँ। हुन धेरै धेरै वर्षपछि आएको यो बाटो। वर्षमा यो बाटो पर्छ होला मेरो एकचोटि अथवा दुईचोटि पर्छ होला। एकचोटि कपन जाने काम छ मेरो, कपन गएर अनि त्यसपछि सिधै म अफिस जान्छु। एउटा साथीलाई समस्या पर्यो भनेर बोलाइ थियो बिचरा अस्ति तिहार अगाडि, दसैँ अगाडि, तिहार सरी दसैँ अगाडिदेखि बोलाएको बोलाइ थियो, गएर भेटौँ के भन्छ उसले। अब दसैँपछिको त माहौल बढिहाल्छ नि बाटोमा हिँड्दा हिँड्दै। अरूभन्दा मलाई सबैभन्दा गाह्रो भइरहेछ अहिले, यस्तो प्रेसर भइरहेछ कि कतिखेर गएर अफिसमा गएर आहा आनन्दसँग बसो भइरहेछ, यस्तो टाइट भइरहेछ म टाइट। अलिकति भोक लागेको छ, अलिकति खाएर जान्छु, धेरै पनि होइन, हाफ प्लेट मोमो र ऊ खाएर जानु पऱ्यो स्याबाले। ल अब त डेकोरेसनै चेन्ज भएछ त यहाँको त। बाफ्रे, त्यो गाडीको त्यो छतमाथि बच्चा हो कि ठुलै हो? बच्चा रहेछ। अरे होइन, पर्यटकको माहौल बढेछ क्या हो ठमेलभित्र। सही छ, आउनु पनि पर्छ हाम्रो नेपालमा, पर्यटक भित्रेन त मजै भएन नि देशको त। अब त मान्छेहरू बढिसक्यो, भित्रिने क्रम पनि त्यत्तिकै छ। कोही अब भनौँ न तराईतिर बस्नेहरू त अब लगभग लगभग छठ पूजापछि मात्रै आउँछन् होला गएको मान्छेहरू। अब हामी छठ पूजा मान्दैनौँ, किनभने त्यो नगरेको काम पूजा गर्नु एकदम नराम्रो होइन, एकदमै राम्रो हो, भगवान्को पूजा गर्दा राम्रै हो। तर त्यो परम्परा हाम्रोमा नपर्ने भएर चाहिँ, उहाँहरूको संस्कृति हाम्रोमा नपर्ने भएर चाहिँ हामीले त्यो छठ पर्व चाहिँ मान्दैनौँ। कतिपय हामीले धेरै छ, तिज मान्दैन नेवारहरूले, छठ मान्दैन, अनि त्यस पछाडि छठको पूजा हुन्छ तर त्यो यसरी चाहिँ पूजा चाहिँ हुँदैन। तर के भन्नु, आफ्नो धर्मले भनौँ न, धर्म भन्दा पनि धर्म त अब सबैको आफ्नै हुन्छ, स्टाइल धर्मभित्रको स्टाइलहरू हुन्छ, आफ्नो तरिका हुन्छ। ओइ हो भाइले मोडिफाई गरे यो बाइकलाई A1 बनाए, डबल साइलेन्सर, कुन चाहिँ बाइक हो यो? यत्रै एद्दर के हो नाम पनि, सायद यो पार्ट पूर्जा पाउँछै पाउँदैन थाहा छैन। ओइ हो कहिले होला ओ यो यस्तो हाम्रो बिल्डिङ? सपना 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 मात्रै हो यो, सपनामा मात्रै राखे मात्रै यो बिल्डिङको। राति सुत्ने सपना देख्ने यस्तो चिजहरूको। ए यो त टर्निङ सेन्टर होइन नि, कुन चाहिँ कति स्पिडमा हुँदो रहेछ म हेर्छु है त। यो 29 को छ, अब 15 एउटा, अब मेरो कति देखाउँछ है त, 38 देखाइदियो। स्पिड लेभल 38 देखाउँछ भन्दा सही देखाइरहेछ। यहाँ पनि टेम्परेचर दिनमा देखिन्छ, यो अलिकति लाइट भएपछि देखिँदैन क्या यो। यसको पछाडिको पेपर हुन्छ नि, फ्ल्यास पेपर के भन्छ, व्हाइट पेपर, त्यो घामले खाएर डढेर त्यो कालै नदेखिने भइसकेको छ क्या, त्यही भएर यो डिजिटल त्यति नदेखिने भएको छ। ओइ होइ होइ, गोप्रोमा देखाएको चाहिँ छैन, एकचोटि हेरौँ त। चन्द्रमा बिचमा हाफ क्या दामी देखाएको छ गोप्रो। एउटा कम्पनीले के छ भने, एउटा त के भन्नु अब A1 क्यामेरै बनाउन सकेको छैन, जस्तो चित्तो बुद्धो क्यामेरै छैन क्या। अनि यही चिज आइफोनले खिच्यो भने राम्रो आउँछ, त्यो आइफोनको जस्तो सिस्टमहरू चाहिँ किन नराख्न नसकेको, मलाई त्यही अचम्म लागिरहेछ क्या। क्यामेरा बनाउँछ महँगो महँगो, अब फेरि केही छैन त्यति महँगो छ यो, मोबाइलभन्दा 4 गुणा महँगो के अरे महँगो छ।
एक्सन प्रोमा चाहिँ अलिकति राम्रो राम्रो जे होस् देखिँदो रहेछ। ए एक्सन प्रो 5मा चाहिँ। ओइ रत्नपारमा त पुरा बजार चलिरहेको रहेछ त, के भएछ? डन्डा लाइट हालिरहेको छ त साइडमा त, पुलिसको त्यो डन्डा जस्तो लाग्छ। यहाँको त कुरै नगरौँ, यो ठाउँको त पाप लाग्छ हौ यस्तो शब्द बोल्न थाल्यो भने। ल जाउँ अब आफ्नो घर। अलिकति क्यामेरा फोहोर भएछ क्या हो, क्लियर नआएको जस्तो लाग्यो। ल जलिरहेको छ हाम्रो सिंहदरबार, हेरिरहेको छ नेताहरू, बचाउन सकेन के गर्ने, कमिसनमा डुबेर भाग्नु परेछ आउनेको खुट्टा मुनि। अरे वाह अरे वाह, त्यसै भन्छ त पृथ्वीनारायण शाहले हामी एक हौँ भनेर, जनतालाई धेरै नजिस्काऊ भनेर पृथ्वीनारायण शाहले पहिले पटक पटक पनि भनिरहेको थियो। सायद छ होला है, मलाई पनि थाहा छैन, त्यत्तिकै भन्दा भने पनि हुनसक्छ। जनता मेरो प्रजा हो त भनेकै हो होइन, प्रजालाई जिस्काउनु भनेको राम्रो पनि होइन, तै पनि अहिलेको युगमा है। तर हाम्रो नेताहरू नसप्रिने नै भयो, नसप्रिने नै भयो, नसप्रिने नै भयो। के भन्ने, के भन्नु, पोजिटिभमै गाली गर्नु मन लाग्छ, नेगेटिभ भन्न मलाई यो राजनीतिको बारेमा थाहा नभए पनि जे होस् अलिअलि जान्नु नै राम्रो हो भन्छ होइन। ओए होए आयो है थाइल्यान्ड रोड, आहा दिनै मलाई दिनमा आएको जस्तो लाग्छ मलाई त। यो हेडलाइट पनि केही छैन ल, आफ्नो त देखिँदै देखिँदैन रोडमा। अब निभाउँ भने ट्राफिकले झ्याप्पै चिट काटिहाल्छ। जहिले पनि ट्राफिक रेड लाइटमै पर्छु म यहाँ। बा प्लेनदेखि चाहिँ देखिँदैन गोप्रोले। अह ठुलो प्लेन भए ठ्याक्कै देखिन्थ्यो, उज्यालो हुन्थ्यो, त्यसको त्यो मुनिपट्टिको लाइट देखिन्थ्यो क्या, छातीको लाइट, चेस्टको लाइट। अब टेक्निकल भाषाले के भन्छ त्यहाँ चाहिँ होइन, अब यो प्लेनको मुनिपट्टिको लाइट चेस्टलाई चाहिँ टाटा सुमोहरूको आउने टनाटन छ यहाँ तल भयो, त्यहाँबाट एउटा पनि आइरहेछ। ल जडीबुटी कोटेश्वर, अब जडीबुटीतिर आउँदैछु। ल मिनी थाइल्यान्डमा आइपुगेँ, रङ्गी बिरङ्गी, तिहारभन्दा कहिले कमी हुँदैन यो एरियामा। आहा, यसपालि पानीले बर्बाद बनाएको छ सबैको जिन्दगी। टाढा टाढाहरूको आउने र जाने क्रममा चाहिँ धेरैले दुःख पाएको छ बिचरा घर जानलाई पनि। अब भक्तपुर छिर्दैछु, भक्तपुर अहिलेसम्म त काठमाडौँमै छु। मनहरा पुल, ल आइपुग्यो भक्तपुर। भक्तपुर छिरी यहाँबाट छिर्नै पऱ्यो नि, बाटै यही पर्छ मेरो। एकछिन रमाइलो मात्र गरेको, जस्ट आफूलाई हिँड्ने बेला चाहिँ टाइमपास भएको छ मलाई, आफूलाई गर्व लाग्छ क्या टाइमपास गर्न हिँड्नलाई। न त वाक्क दिक्क लाग्थ्यो कि क्यामेरा भएदेखिबाट जे होस् बोल्न पनि पाइरहेको छु मैले। घर पनि आइपुगेँ हो, घर पनि आइपुगेँ।
न सुध्रिन्छेस् न सुधार्छेस् न सुध्रिन खोज्छेस् न। सधैँभरि घरानी च्याउछौ अनि तेरो टिचरहरू पनि च्याउछौ। यो च्याउच्याउ गर्ने जमाना कहिले नजाने भयो तेरोबाट त जिन्दगीमा। है तेरिका है। अनि तेरो नि के तेरो चाहिँ कमी छ भन्ठाने, तँ पनि त्यस्तै ड्याङ्ग मुला छेस्। अनुहार हेर न, आमामामामा, जसो यसो हेर्दाखेरि कहिले गल्ती नै काम गरेको छैन जस्तो गरेर अनुहार बनाउँछ। ल होइन।
तिमीहरू अस्ट्रेलिया भने लेख्नु जस्तो यो यो अस्ट्रेलिया स आदि स लेख्नुपर्छ अस्ट्रेलिया भने यहाँ स लेखाएको छैन, आदि स लेख्नुपर्छ अस्ट्रेलिया। खै स खै आदि स खै यो लास्टमा स आदि यसले जोड्नुपर्छ। अस्ट्रेलिया भने अस्ट्रेलिया आदि स यसलाई जोड्नुपर्छ, बल्ल अस्ट्रेलिया हुन्छ। ल यहाँ पछाडि लेख आदि सदेखि लेख्नु। अब यो युरोप लेखेँ होइन, अब अस्ट्रेलिया आदि स त्यो जोड्नुपर्छ, टलाई आदि स जोड्नुपर्छ। ट लेख अनि तल दुईवटा पुच्छर